सुबास सजलज्यू, कवि सुबास सजलज्यू ऐठन बोकेर आउँदै हुनुहुन्छ।
सम्पूर्णलाई नमस्कार। मकवानपुरबाट सुबास सजल। मकवानपुरबाट सुबास सजल। मेरो कविताको शीर्षक छ ऐठन। भोलि बिहानै भालेको डाकमा, भोलि बिहानै भालेको डाकमा बाँधेर बाध्यताका बोका बङ्गुरा तयार हुनु छ जीवनकै गह्रौँलो भारी बोक्न। फुलमाया, फुलमाया, थोरै बढी भारी तिमीले बोक्नु छ नानी बाबुको, बुढो बाआमाको घरको बिछोडको। झरेर बेसीटारको फाँटै फाँट, तरेर रोसी खोलाको साँगु। झरेर बेसीटारको फाँटै फाँट, तरेर रोसी खोलाको साँगु, पुग्नु छ राजमार्गसम्म, जसले ओसारिरहन्छ हामी दुखियाहरूको थोरै रहर धेरै बाध्यताहरू। फुलमाया, फुलमाया, तिमीले पनि ओसारिरहनु मेरो पसिनाको आभालाई। फुलमाया, तिमीले पनि ओसारिरहनु मेरो पसिनाको आभालाई। घरको आँगनदेखि अगेनासम्म चिसो हुँदै गएका बाआमाको शरीरलाई ऊर्जा थपिरहनु मनतातो पानीले। फुलमाया, फुलमाया, नानी बाबुलाई सुनाइरहनु काल्पनिक फिल्मी कथा। फुलमाया, नानी बाबुलाई सुनाइरहनु काल्पनिक फिल्मी कथा। खित्का छोड्दै खुसीले तिम्रो काख र छातीमा टाँसिँदै जब सोध्नेछ, आमा त्यसपछि, भनिदिनु, भनिदिनु, उडेर आउनेछन् तिमीहरूका बा सुपरम्यान जस्तै, उडाउनेछन् सबै दुःख फुक्स फुकेर। ओइ फुलमाया, ओइ फुलमाया, उड्दा उड्दै उड्दा उड्दै चरा जस्तै माथि आकाशमा, खोज्दा खोज्दै मरुभूमिमा पैसाको मुहान। ओइ फुलमाया, उड्दा उड्दै चरा जस्तै माथि आकाशमा, खोज्दा खोज्दै मरुभूमिमा पैसाको मुहान। खै खै कताबाट त्यो कायर समयले चलायो गोली छातीको देब्रे भित्तामा। चालै पाएन, चालै पाएन, खै कति बेला छुटी गए तिम्रा बालुवा जस्तै यादहरू मुटुको कापहरूबाट। फुलमाया, फुलमाया, मसँगै जन्ती गएका मेरा बाध्यताहरू मैसँग फर्केका छन् मेरा मलामी बनेर। फुलमाया, फुलमाया, नखोलिदिनु है मसँग ल्याएको काठको बाकस। म हेर्न सक्दिनँ, म हेर्न सक्दिनँ विवश दृश्य, लौरो हराएर अर्धचेतमा पुगेको जोडी इतिहासको, रोएर भुइँमा, रोएर भुइँमा उफ्रिरहेको मुटुको टुक्राहरूको, रोसी खोला बग्दै गएको तिम्रो आँखाहरूको। फुलमाया, फुलमाया, बरु बिस्तारै ढकढकाउनु। फुलमाया, बरु बिस्तारै ढकढकाउनु मसँगै आएको काठको बाकस, पराकम्पन जाने गरी मेरा निर्जीव धड्कनहरूमा। र गर्नु, र गर्नु सुमधुर स्वरमा अनुरोध, कालेको बाबा उठ्नुहोस् न, ढकढक ढकढक ढकढक। उठ्नुहोस् न कालेको बाबा, ढकढक ढकढक ढकढक। ए उठ्नुहोस् न कालेको बाबा, बिहान भइसक्यो, खेतमा जानु छ, आज फेरि निद्रामा मुरमुराउनु भएको छ, के देख्नुभयो? धन्यवाद।